हो, यो राजाले सोच्ने कुरा हो, जनताले सोच्ने कुरा हो। म राजा बेचेर, हिन्दू राष्ट्र बेचेर मैले भोट मागेर हिँडेको छैन। अब त्यो जो जसले गर्छन् उहाँहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। म यसमा एउटा कुरो के भन्छु भने, मैले अघि भने नि, म 4 फ्याँक पनि भएको छैन, म 6 फ्याँक पनि भएको छैन, म एउटै हुँ। म हिजोदेखि मेरो निरन्तर त्यही छ, आज पनि त्यही छ।
जस्तो यो नवराज सुवेदीको नेतृत्वको विषयमा चाहिँ के छ?
नवराज दाई पनि अब लाग्नु भएको छ, ठिक छ त। राजन दाईले आफ्नो सुरु गर्नुभयो, ठिक छ। कमल दाईले आफ्नो गर्नुहोस्, ठिक हुन्छ। केशरबहादुर दाईले आफ्नो गर्नुहोस्, ठिक हुन्छ। काङ्ग्रेसले गरोस्, एमाले आफै निस्कियोस्, माओवादी झन् ठुलो झन्डा बोकेर निस्कियोस्, प्रचण्ड छ्याप्प जुङ्गामा ताउ लगाएर झन्डा लिएर निस्क्यो भने झन् के भयो त? यहाँ केही भएको छैन। हामीसँग मेरो मुद्दा भनेको सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दा हो।
एउटा कुरा नि, जस्तो तपाईँहरूले संवैधानिक राज संस्था भन्नुहुन्छ होइन, राष्ट्रपतिको ठाउँमा राजा भन्नुहुन्छ, एउटा हजुरबालाई फालेर चाहिँ अर्को हजुरबा ल्याएर चाहिँ नयाँ चाहिँ के गर्न खोज्नु भयो?
होइन होइन होइन, यस्तो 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 राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, राष्ट्रपतिको ठाउँमा राजा हुँदैन।
के चाहिँ नयाँ हुन्छ?
राजा भनेको राजै हुन्छ।
अनि कतिपयले त त्यो भन्छ नि तपाईँहरूको,
त्यो नबुझेको। राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, किङ भनेको नि के हुन्छ तपाईँलाई थाहा छ? बाघ भनेको जहिले बाघ हुन्छ क्या, बुझ्नुभयो?
तपाईँले राजा
यहाँ सुन्नु न, तपाईँलाई म भनौँ न, यत्रो दल यत्रो शक्ति जम्मै होइन, राजा यिनीहरू नाच्नु र राजा हिँड्नुमा त फरक रहेछ नि त।
ठिक छ,
राजा बोलेको छ, एउटा राजा बोल्नु भएको छ, एउटा राजाको प्रेस रिलिज आउँदा, एउटा बोल्दाखेरि फागुन 6 गते देशवासीका नाममा सन्देश दिँदाखेरि यिनीहरूको मथिङ्गल हल्लिएको छ त। राम्रो काम गरेको भए मथिङ्गल हल्लिन्थ्यो। त्यो राजालाई बोल्न बाध्य र दुर्गा प्रसाईलाई विद्रोही कसले बनाएको भन्दा यिनीहरूले हो नि त। यो प्रश्न त यिनीहरूलाई गर्नुहोस्। र हामीले नि त्यस्तो खालको केही खोजेको होइन, यिनीहरूको विकल्प खोजेको। गणतन्त्रको विकल्प अरू केही हुन सक्दैन भन्छन्। गणतन्त्रको विकल्पै भनेको राजतन्त्र हो, राज संस्था हो।
त्यसो भए अर्को कुरा,
गणतन्त्रको विकल्प भनेको दुर्गा प्रसाईं हो। गणतन्त्रको विकल्प भनेको गणतन्त्र फ्याँकेर नयाँ व्यवस्था ल्याउने हो, राजा सहितको, बुझ्नुभयो?
जसले तपाईँ जसलाई राजा बनाउनका लागि जनविद्रोह गर्दै हुनुहुन्छ नि, पूर्व राजा ज्ञानेन्द्रको उहाँ राष्ट्र प्रमुखका लागि उहाँ राजाको छोरा हुनु बाहेकको अर्को योगदान र योग्यता के हो राष्ट्र प्रमुखका लागि?
तपाईँलाई म एउटा कुरा भनौँ, उहाँको जिजूले आर्जेको मुलुक हो कि त्यही हुन्छ। मेरो सम्पत्ति नि मेरो नातिले मुलुक नगरे तपाईँले मुज गर्ने क्या कुरा गर्नुहुन्छ तपाईँ? मैले गरेको, मैले जोडिदिएको सम्पत्तिमा मेरो नातिले त मोज गर्छ त, कस्तो खालको कुरा गर्नुहुन्छ? मेरो साथ नातिले त राज गर्छ त, कि तपाईँले गर्नुहुन्छ हौ? यही तपाईँले गर्ने हुँदा त बिग्रियो त यहाँ। कुरो बुझ्नु भएन, बिग्रेको यही हो। कुरो ठिक होइन?
देशको सम्पत्ति एउटाको व्यक्तिको मात्रै हुन्छ र एउटा वंशको मात्रै,
के देश एउटै व्यक्तिले त हिजो आर्जन गरेको नि, के त्यतिखेर केपी ओलीका बुवाले गरेको थियो, प्रचण्डका बुवाले गरेको थियो, शेरबहादुरका बुवाले गरेको थियो?
त्यो नागरिकले स्वीकार्नु पर्यो नि।
अब नागरिकले स्वीकार नस्वीकार्दा आज मारवाडीको गोठालो भयो नि त। तपाईँ अहिले कसको क्यामेरा बोकेर हिँड्नु भएको छ? पैसा कसलाई बुझाउनु हुँदैछ? हो, यो नबुझियोस्। मारवाडीको गोठालो हुनुभन्दा ना, बुझ्नुभयो, नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल हुनु भन्छ नि।
तपाईँहरूलाई खुला
यी तस्करहरूको नि काम गर्ने हुनुभन्दा राजाकै हुनुहोस् न तपाईँहरू। तपाईँलाई राजा आउँदा के बिग्रियो? के बिग्रियो? राजाले तपाईँको केही बिगारिदिएको छ?
तपाईँहरूलाई खुला चुनौती दिनुभएको छ क्या, उहाँहरू एक ठाउँमा आउँदै हुनुहुन्छ, उहाँहरूले हिजो मात्रै बैठक बसेर
कसले? को? यिनीहरू तिनजनालाई दुर्गा प्रसाईं एक्लै काफी, ती तिनटैलाई एक्लै। मलाई 3 वर्षदेखि चुनौती त ल एक्लै ओपन ल खेलौँ न, फाइटिङ खेल्ने, जे खेल्ने त्यो खेल्ने हो, खेलौँ त कुस्ती, काटा काट तरबार हाना पनि खेलौँ त, बन्दुक हाना हाना पनि खेलौँ त, एक्लै काफी। के कुरा गर्नुहुन्छ तपाईँ? म राप्रपाका साथी जस्तो सुरुवाल मुतेर हिँड्ने मान्छे हो त?
जस्तो चाहिँ 15 गते त समाजवादी मोर्चा, माओवादी केन्द्र लगायत अन्य दलहरूले पनि शक्ति प्रदर्शन गर्ने भनेको छ। गणतन्त्र खतरामा पर्यो, राजावादीहरू सलबलाउन थाले, टाउको उठाउन थाले भनेर तपाईँले पनि 15 गते भन्नुभएको छ। अब गणतन्त्र पक्ष त र राज संस्था पक्ष त चाहिँ आमुने सामुने हुन्छ, दीर्घकालीन द्वन्द्वमा जाने भएन मुलुक।
होइन होइन होइन, यस्तो होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अनि 9 गते गर्ने भनिरहेको छन् अरूले, फेरि अरू राजावादीहरूले।
कसले? कसले?
तपाईँहरू आफै विभाजित भयो भने, विभाजित भएर आन्दोलन गर्दा त्यसले कता पुर्याउँछ, निष्कर्षमा पुर्याउँछ आन्दोलन।
होइन, यहाँ सुन, यहाँ सुन।
अनि 25 गते तपाईँहरू सबै एक ठाउँमा हुन्थ्यो, अलिक ठुलो भिड देखाएको थियो।
त्यो आगो आगो जलाउँदै जाने हो।
अब विभाजित भयो भने कसरी तपाईँहरूको
ठुलो 15 गते हुन्छ, 9 गते पनि हुन्छ, 14 गते पनि हुन्छ।
ल म तपाईँलाई एउटा कुरा, ए मेरो भाइ तपाईँ लामो नसोध्नु न, एउटा सोध्नु चटक्क परेको।
निष्कर्ष
गणतन्त्रवादीहरूले के गर्दैछन् मलाई थाहा छैन।
होइन? 15 गते
गणतन्त्र खतरामा पर्यो भन्ने त थाहा छ नि त, थाहा छ होइन? गणतन्त्र लगेर कसले खतरामा पारेको? दुर्गा प्रसाईले हो कि राजाले हो कि यिनै डाकाहरूले हो? राजाले त छोडिदिएको थियो त, ल गरी खाओ भनेर भन्दाखेरि यिनीहरू गरी खाऊ भनेर दिएको त पशुपति नै खाने, एयरपोर्टै खाने, बाल मन्दिरै खाने, नेपालीलाई भुटानी बनाएर खाने, नेपालको पैसा कम्बोडिया लगेर राख्ने। के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ के एउटा कुरो के बुझ्नुहोस् भने नि, यही गर्न दिएको हो त। त्यही भएर आफै लगेर गणतन्त्र अप्ठ्यारोमा पार्ने, अनि अहिले आएर गणतन्त्र जोगाउँछु भन्दा जोगिन्छ? हजुरबुवाले घिउ खाए, अहिले हात सुँग्दा हुन्छ। गयो प्रचण्डको त्यो जमाना गयो। प्रचण्डलाई भनिदिनु, केपी शर्मा ओलीज्यूलाई पनि भनिदिनु, शेरबहादुर दाईलाई पनि भनिदिनु, माधव कुमार नेपाललाई पनि भनिदिनु, हो के भनिदिनु भने बाबुरामलाई पनि भनिदिनु, 15 गते पछाडि यिनीहरूको देशमा बसाइ नै हुँदैन कि यत्राको त्यो तपाईँ टेन्सन गर्नुहुन्छ, त्यो छोडिदिनु न। को आउँदो रहेछ यिनीहरूको हेरौँ न हामी। म के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई यिनीहरूले पठाएको बसमा हाम्रा मान्छे चढेर आउनु है, यहाँ आउने बेला चाहिँ हाम्रामा आउनुहोस्, हाम्रामा आउनुहोस्। हामी उनीहरूसँग भिड्न गएको होइन नि, हामी जाँदैनौँ भिड्न, हामी लडाइँ गर्दैनौँ, हामी नागरिक जोगाउन हिँडेको। ल हस्,
25 गते तपाईँहरू सबै जस्तो राप्रपा नेपाल, तपाईँ अरू केशरबहादुर केसी सबैको समर्थन थियो, त्यो भिड थियो होइन, अलिक ठुलो देखियो।
होइन
अब तपाईँहरू विवादित भयो
हालेको थियो नि, अरूले त 2 बजी 3 बजी थाहा पाएका हुन्।
होइन। फागुन 25 गतेको त्यो सडक प्रदर्शन त मेन हात चाहिँ दुर्गा प्रसाईको
होइन, म हात कसको भने नेपाली नागरिकहरूको, नेपाली नागरिकहरूको। तर नेपाली नागरिकहरूलाई यो ठाउँसम्म पुर्याउने काम त फेरि दुर्गा प्रसाईले पुर्यायो नि त। किनभने दुर्गा एउटा कुरो कि राजा हिजो मन्दिरमा मात्रै जानुहुन्थ्यो, राजालाई त आज जुलुसमा नारामा उपस्थित हुने बनाएँ नि मैले, त्यो त बनाएको हो नि त। मेचीको किनारमा पहिलोचोटि कसले लगेको थियो? राप्रपाले लगेको थियो, कुनै राजाबाजीले लगेको थियो? मैले लगेको होइन, हामीले लगेको हो नि त। हाम्रा माग राजा आएपछि पुरा हुन्छ। 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका। त्योभन्दा के चाहियो नेपालीलाई? के चाहियो? ल
राजा सडकमा पनि आउँछन्?
राजा सडकमा आउनै आइहाल्नुहुन्छ नि।
कहिले आउँछन्?
राजाले तपाईँ हेर्दै जानु न, हामी सँगै हुन्छौँ, यो कुरा बुझ्नुहोस्। तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन दुर्गा प्रसाईले बोलेको पुग्छ भनेर?
अलिअलि।
होइन।
होइन?
यहाँ
के नामको गाडी हो यो?
नमस्ते।
दाइ, यो के नामको गाडी हो यो?
यो चाहिँ यो भनेको चाहिँ नि बालुवामा हिँड्ने गाडी हो।
हजुर,
अनि काठमाडौँ बालुवा जस्तो त
कहाँ थियो यो गाडी? यहीँ थियो।
यो गाडी यहीँ थियो।
तपाईँलाई चलाउन आउँछ?
खोइ चाबी आउँछ।
ए चाबी ल्याउँ त।
आउँछ है। अनि यात्रा सुरु गर्ने हो अब?
अब सुरु
आजको यात्रा यही गाडीमा हो तपाईँको?
अब प्रचार प्रसारको लागि यही गाडीबाट चाहिँ
सुन्नु न, यो राजावादीहरू बिचमा एकरूपता हुन सकेन, सबै टुटफुट भए, राजेन्द्रले त एकान्त धवल शमशेर एकातिर
छैन छैन, सबै आइसके। राजन दाईहरू सब, धवल दाईहरू सबै आउँछन्। त्यो भनेको सबै एकै ठाउँमा आउँछन्,
कहाँ आउँछन् भन्नु त, कहाँ आउँछन्?
आन्दोलनमा
आन्दोलनमा आइहाल्छन् नि। उनीहरू आन्दोलन गर्छु भनेको छ।
15 गते आउनुहुन्छ सबैजना हाम्रो नेतृत्वमा।
अब आन्दोलन पनि फरक फरक,
राजेन्द्र दाईहरूले आन्दोलन गर्छु भनेको छ कि सबै एकै ठाउँमा हुन्छ।
उहाँले गर्ने आन्दोलनको पनि हामी स्वागत गर्छौँ।
त्यो राजन दाईको आन्दोलनलाई पनि हामी स्वागत गर्छौँ, हाम्रो आन्दोलनलाई गरिहाल्नुहुन्छ। राजन दाईलाई भनेर केही कामै छैन।
तर राप्रपाले छुट्टै आन्दोलन गर्ने, तपाईँहरूले छुट्टै आन्दोलन गर्ने,
ल होइन होइन, हाम्रो 15 होइन, एउटै हो आन्दोलन, एउटै हो।
सँगै हो, आन्दोलनमा सँगै हो।
ल
तपाईँहरूले ल्याउन खोजेको राजा त एउटै हो नि, होइन?
ल
राजा दुईटा छँदै छैन, श्रीपाद ज्ञानेन्द्र एउटै हो त। दुर्गा प्रसाईं एउटै, श्रीपाद ज्ञानेन्द्र एउटै हो।
हाम्रो केटाहरू उयो गर।
दुर्गा सर, अचानक यो अचम्मको गाडी लिएर कता जाँदै हुनुहुन्छ तपाईँ?
प्रचार प्रसारको लागि हिँडेको।
के को प्रचार प्रसार हो?
व्यवस्था परिवर्तनको लागि जनविद्रोह, 15 गतेको जनविद्रोहको लागि यो चाहिँ तपाईँको अब हामीले सुरु गर्दैछौँ।
तपाईँ आफै जाँदै हुनुहुन्छ?
म आफै जाँदैछु। जनताको काममा हिँडेको मान्छे त अब आफै हिँड्नु पऱ्यो नि त, मालिक भएर बस्नु भएन नि त। म राजनीतिज्ञ होइन।
भनेपछि 15 गते तपाईँहरूको यो सभा विशाल हुन्छ,
विशाल हुन्छ। आयो गाडीहरू।
गणतन्त्रवादी
ल उता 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 हेर्नुहोस् त कति आएछ।
शक्तिहरूसँग।
सिग्नल लगाउन आउने यहाँ, सिग्नल यहाँ बजेन।
ल
नमस्कार, ज्वालादेवी चण्डी माता ज्ञानु लामा हजुर चिन्नुहुन्छ नि मजाले।
नमस्कार। ल चिन्छु।
प्रोग्राम थाहा भएर पत्रकार सम्मेलन होइन सर, त्यही भएर।
अब यो एमाले काङ्ग्रेस माओवादीले सर्वदलीय सहकार सरकार बनाउने भनिरहेछन्।
त्यो बनायो भने त झन् राम्रो त, त्यसै गर्नलाई ल्याएको रहेछ त। अनि त्यो राजै ठिक छ
हजुर
अनि राजा फ्याँकेर यही गर्नलाई ल्याएको, लुट्नलाई ल्याएको, यो हुँदैन हुँदैन।
हजुर,
जेसुकै सर्वदलीय बनायो भने हुँदैन,
सबैलाई ट्याकल गर्न, राजावादीले ट्याकल गर्न, दुर्गा प्रसाईलाई ट्याकल गर्न प्रचण्ड शेरबहादुर ओली मिल्ने रे। अब।
मिलेर केही फरक पुग्दैन। जनता मिल्नु पऱ्यो नि। पर्खिन्न, 15 गते पछाडि देखिहाल्छ नि, 15 गतेसम्म पर्खिन्न।
सेयर गर्नु होला, आफ्नो विचार धारणा राख्नु होला। दुर्गा प्रसाईज्यू आउने भन्दैले कार्यक्रममा।
पर्चा दिउँ न यता, पर्चा पम्पलेट दिउँ न, एक एकवटा पम्पलेट मान्छे। ल पम्पलेट दिइरहेको हिँड्नु त भाइ तपाईँ।